जनतासँग पैसा उठाएर बोरा हालेर चाहिँ नि अर्कैतिर कुदाउने भने त त्यो त डकैती भयो नि। त्यो त तपाईँको राज्य सञ्चालन नै चाहिँ नि त्यस्तो हुन थाल्यो भने त सबैतिर डकैती हुन्छ। अहिले हामी ब्याङ्कमा राखेको पैसा पनि तपाईँको चाहिँ नि त्यहाँको सञ्चालकहरू मिलेर झिकेर खाइदिए, त्यहाँको म्यानेजर र स्टाफ मिलेर झिकेर चाहिँ नि बोरा हालेर घरतिर लग्यो भने त सहकारी चल्दैन नि। कोअपरेटिभहरूमा चाहिँ मजदुरहरू, त्यहाँ प्रड्युसरहरू, सहभागीहरू, स्टाफहरू होइन सबैले मिलेर गर्छन्। त्यसरी गरिने चाहिँ नि सहकारीको मोडलले तपाईँको पुँजीवादी देशमा पनि, समाजवादी देशमा पनि, कम्युनिस्ट कन्ट्रीमा पनि, अब चाइनामा पनि त्यस्तै सहकारी छ। चाइनिजले कम्युन कोअपरेटिभ भनेर चलायो 1949को रिभोल्युसनपछि कम्युन कोअपरेटिभ, र सम्पूर्ण चाहिँ गाउँभरिलाई चाहिँ एउटा सहकारीमा परिणत गर्यो अनि सबैको सम्पत्ति सहकारीकोमा हाल्यो। व्यक्तिहरूले सम्पत्ति चाहिँ एकचोटि नेसनलाइज भयो नि त चाइनामा 49 पछि। यो त 80 पछि चाहिँ जब डेङ सियाओपिङ आयो त्यही कोअपरेटिभलाई फेरि उनीहरूले चाहिँ ल यो गाउँभरिको सम्पत्ति तिमीहरूकै भयो, अब तिमीहरूले चाहिँ यसमा उत्पादन गरेर बेच, नाफा खाऊ, सरकारलाई दिनु पर्दैन, सरकारको कन्ट्रोल पनि हुन्न भनेपछि अहिले चाइना तिनै कम्युन कोअपरेटिभहरू मार्फत यसरी प्रडक्सन बढ्यो, यसरी चाहिँ मान्छेहरूले आफूले त्यसको नाफाको पर्सन खान पाउने भएपछि यति राम्रोसँग काम गरे कि अहिले चाहिँ चाइनाका चाहिँ हिजोसम्म चाहिँ नि सामान्य कोअपरेटिभहरू अहिले ती कम्युन कोअपरेटिभहरू अहिले अरबपति भएको छन् उनीहरू, बिलियन्स अफ डलरका उनीहरूले काम गर्ने। त्यस्तै भियतनामले त्यही मोडल गर्यो। अहिले उसले त्यसरी चाहिँ प्राइभेटाइज भन्ने कि त्यसलाई चाहिँ के भन्ने अहिले।